नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। देशैभर डेंगीका बिरामीको संख्या 6000 नाघ्यो। हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगी संक्रमण। आज 17औं पुस्तकालय दिवस निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नाराका साथ मनाइयो। पुस्तक नीतिको प्रारम्भिक मसौदा तयार गरिएको शिक्षा मन्त्री विद्या भट्टराईद्वारा जानकारी। 2064 सालमा बनेको पुस्तकालय नीति अहिलेको सन्दर्भमा परिमार्जन गर्ने विषयमा पनि छलफल गर्न जरुरी रहेको जिकिर। विकास निर्माणका काममा सत्तापक्ष प्रतिपक्ष सँगसँगै हिँड्नुपर्नेमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको जोड। विकास सबैका लागि भएकोले त्यसमा सत्तापक्ष र प्रतिपक्ष सबैले मिलेर जानेको विकल्प नभएको भनाई। आफ्नो कार्यकाल 20 महिना 15 दिन बाँकी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूले पाएको कार्यकालभन्दा एक हप्ता अघि नै प्रधानमन्त्री छोड्न तयार रहेको उल्लेख। धनकुटाको सागरीगढी गाउँपालिका 7 स्थित डडुवा गाउँ पहिरोको उच्च जोखिममा, स्थानीय त्रासै त्रासमा बस्न बाध्य। तीजमा उच्छृङ्खल गीतको बिगबिगी, गीतकै कारण हराउँदै तीजको मौलिकता, स्रष्टाहरू चिन्तित। पूर्वी नाका काकडभिट्टाबाट जुटजन्य वस्तुको आयात घट्यो। प्रवर्धन गर्ने ठोस योजना सरकारसँग नभएको व्यवसायीहरूको गुनासो। शरणार्थी बस्तीमा खानेपानी वितरणले सहजता। अमेरिका पुगेका युवाहरूको समूहबाट 50 लाख रुपैयाँ सहयोग प्रदान। घर घरमा धारा पुग्ने भएपछि शरणार्थी खुसी। काङ्ग्रेसले केन्द्रीय समितिमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई परिमार्जन सहित अघि बढाउने, केन्द्रीय समितिमा प्रतिवेदनलाई परिमार्जन गरेर परिवर्तन गर्ने सहमति भएको जानकारी। दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बन्ने केन्द्रीय समितिको बैठकबाट पास हुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको उल्लेख। शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी संगठनहरूले पनि योगदान दिनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। समयमा नै परीक्षा नहुने र समयमा नै नतिजा निकाल्न नसक्नुको कारण आफूले बुझ्न नपाएको धारणा। विभिन्न माग राख्दै काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनप्रति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ऐक्यबद्धता। दलित अधिकार र समावेशितालाई बलियो बनाउँदै जातीय भेदभावको जरैसम्म अन्त्य गर्नुपर्ने भनाई। लुम्बिनी प्रदेश सरकारको मुख्य गौरवको आयोजनाका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको शिलान्यास। अस्पताल भवनको आज बिहान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा शिलान्यास। धनकुटाको सिधुवामा बहुआयामिक नमुना पुस्तकालय निर्माण। परम्परागत पुस्तकालय प्रणालीलाई विस्थापन गर्दै धनकुटाको छतर गाउँपालिकामा समुदायको मागमा आधारित बहुआयामिक नमुना पुस्तकालय निर्माण। मध्य प्रदेशका डीआईजीको खातामा अस्वाभाविक रकम, एक बिचौलिया पक्राउ, 10 प्रहरी हेडक्वार्टर तानिए। पर्सामा मानव वन्यजन्तु द्वन्द्व बढ्दै। डिभिजन वन कार्यालयका अनुसार गएको आर्थिक वर्षमा पर्सामा वन्यजन्तु र मानवबीच द्वन्द्व हुँदा 3वटा बाघ मारिए। काभ्रेमा डेंगी फैलिँदै एकै दिन 6 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा घटेन तस्करी, एक सातामै 630 बोरा अवैध चिनी बरामद। जापानको बेरोजगारी दरमा सामान्य वृद्धि, जुलाईमा बेरोजगार दर 2.7% रहेको प्रतिवेदन सार्वजनिक। क्षेत्रीय तनाव बढेसँगै जापानद्वारा अहिलेसम्मकै सबैभन्दा धेरै रक्षा बजेट प्रस्ताव। आर्थिक वर्ष 2025 को लागि 59 अर्ब डलर बराबरको रक्षा बजेटको प्रस्ताव। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा पहिरोमा परी 12 जनाको मृत्यु। मृत्यु हुने सबै एकै परिवारका सदस्य। दक्षिण अफ्रिकामा 3 महिनामा 6000 जनाभन्दा धेरैको हत्या भएको विवरण सार्वजनिक। अप्रेलदेखि जुनको बीचमा 9300 भन्दा धेरै बलात्कारका घटना दर्ता। युक्रेनको उत्तरी भागमा रहेको खार्किभ सहरमा रुसको आक्रमण, 14 वर्षीय बालिकाको मृत्यु। पारा तेक्वान्दोमा नेपालकी पलेसालाई ऐतिहासिक पदक, काँस्य पदक जित्दै पलेसाले रचिन् नेपाली खेलकुदमा इतिहास। पेरिस ओलम्पिकमा 12 स्वर्णसहित चीनको अग्रता कायमै, 6 स्वर्ण जितेको बेलायत दोस्रो र ब्राजिल तेस्रो स्थानमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदै पहिलो खेलमा आर्सनल र ब्राइटन खेल्दै। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।